Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामीले ग्रामर रिलेटेड सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ। तपाई यदि बेसिकबाट अंग्रेजी बोल्दै हुनुहुन्छ, तपाई सिक्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाई अंग्रेजी बोल्नको लागि यही सेन्टेन्सको स्ट्रक्चरबाट बोल्न सक्नुहुन्छ। हामी बेसिकदेखि एडभान्स लेभलको सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ। ओके, सुरु गरौँ। Let's get started. This is, this is भनेको यो हो। This is, this is my house, यो मेरो घर हो। This is my house. I have, I have मसँग छ। I have, I have a good job. I have a good job, मसँग राम्रो काम छ। I have a good job. I've got, I have got अथवा तपाईले I've got भन्न सक्नुहुन्छ, मसँग छ अथवा मैले पाएको छु। ओके, I've got a job, मैले जागिर पाएको छु भनेर तपाईले बोल्नु पर्यो। I've got a job, मसँग एउटा राम्रो जागिर छ। I have a good job, हैन, मैले राम्रो जागिर पाएको छु, हैन। I've got a good job. Okay, I have to plus verb, I have to plus verb first form परेको हुन्छ। कसको लागि त? जुन मैले गर्नुपर्छ, मैले यस्तो गर्नुपर्छ, कुनै कामको बारेमा चाहिँ, कुनै एक्सनको बारेमा चाहिँ कुरा भइरहेको छ कि मैले यो गर्नुपर्छ, त म जानुपर्छ, मैले खानुपर्छ, मैले सहयोग गर्नुपर्छ, हैन। सो त्यति बेला चाहिँ I have to, तपाईँको दायित्व हो गर्नुपर्ने, तपाईँको कर्तव्य हो, त्यसको लागि तपाईँले I have to को प्रयोग गर्ने। I have to think about it. I have to think about it, मैले यसको बारेमा सोच्नुपर्छ। I have to think about it. I can, I can plus verb. I can पछि के आउँछ त? भर्बको फर्स्ट फर्म। म सक्छु, म गर्न सक्छु। यसमा पनि कुनै म एक्सन, कुनै काम, कुनै क्रिया गर्न सक्छु भन्नु पर्यो भने चाहिँ I can plus verb प्रयोग गर्ने। Example, I can answer your question. I can answer your question. Answer भनेको भर्बको फर्स्ट फर्म, जसको जवाब दिनु वा उत्तर दिनु भन्ने हुन्छ, हैन। सो म तपाईँको प्रश्नको जवाब दिन सक्छु। I can answer your question. Okay, अर्को छ it was. It was भनेको यो थियो। It was a joke, यो मजाक थियो। It was a joke, यो एउटा मजाक थियो बोल्नु पर्यो। It was a joke. I don't want, I don't want, मलाई चाहिँदैन। I don't want, म चाहन्न, मलाई चाहिँदैन। I don't want. I don't want an apple. I don't want an apple, मलाई स्याउ चाहिँदैन। I don't want an apple. What is, के हो अथवा what's. What is अथवा तपाईले भन्न सक्नुहुन्छ what's, के हो। What's your name, तिम्रो नाम के हो। What's your name. I want, I want भनेको म चाहन्छु। I want, I want money. I want money, म पैसा चाहन्छु। I want money. I want to, I want to plus verb. कति बेला त जब तपाईले कुनै काम गर्न चाहनुहुन्छ, म यस्तो गर्न चाहन्छु, कुनै कामको विषयमा, कुनै एक्सन, क्रियाकलापको विषयमा कुरा गर्नु पर्यो भने चाहिँ I want to प्रयोग गर्ने अनि verb. I want to apologize for what I did. I want to apologize for what I did. मैले गरेको कामको लागि म माफी माग्न चाहन्छु। Do you want? Do you want? के तिमी चाहन्छौ? Do you want? Do you want kids? Do you want kids? के तिमी बच्चाहरू चाहन्छौ? तपाईले कसैलाई चाहिँ कुनै कुराको लागि तिमी के चाहन्छौ भनेर सोध्नु पर्यो भने do you want? Do you want money? के तिमी पैसा चाहन्छौ? त्यसरी सोध्न सक्नुहुन्छ। Would you like? Would you like भनेको तपाईलाई चाहिन्छ। ओके, तपाईले कुनै कुराको लागि चाहिँ पोलाइट रिक्वेस्ट गर्नुभएको छ, तपाईलाई के खाना चाहिन्छ, पानी चाहिन्छ, हैन, चिया चाहिन्छ सोध्नु पर्यो भने would you like.
Would you like some tea? तपाईलाई चिया चाहिन्छ कि तपाईलाई चिया चाहिन्छ? Would you like some tea? Would you like to? Would you like to भनेको चाहिँ के तपाईँ गर्न चाहनुहुन्छ। यसमा के हुन्छ त? भर्ब आइसकेपछि कुनै एक्सनको बारेमा कुरा भइरहेको छ, कुनै क्रिया, कुनै कामको बारेमा। Okay, so would you like to भनेको तपाईँ केही गर्न चाहनुहुन्छ सोध्नु पर्यो। जस्तो would you like to ask me something? Ask भनेको सोध्नु। ओके, के हो त? भर्बको first form. Would you like to ask me something else? के तपाईँ मलाई अरू केही सोध्न चाहनुहुन्छ? Would you like to ask me something else? I came to. I came to भनेको के हो त? म आएँ। यसमा पनि हामीले I came to पछाडि भर्बको फर्स्ट फर्म प्रयोग गर्छौँ। सो म केही कुनै काम गर्न आएको एक्सन हुन्छ यसमा पनि। ओके, जस्तो I came to see you, म तपाईँलाई भेट्न आएँ। भेट्नु भनेको सी हो, सो भर्बको first form. I came to see you, म के को लागि आएँ त? म तपाईँलाई भेट्न आएँ, म तिमीलाई भेट्न आएँ। I came to see you. It's so. It's so भनेको यो धेरै छ, जसको एडजेक्टिभ हामीले प्रयोग गर्छौँ। Okay, it's so plus adjective. जस्तो it's so expensive, यो धेरै महँगो छ। It's so cheap, यो धेरै सस्तो छ, महँगो छ। It's so expensive. It's so tired, यो धेरै थकित छ, हैन? सो यसरी बोल्न सक्नुहुन्छ। I forget to plus verb. I forget to भनेको म बिर्सिएँ, म बिर्सन्छु। ओके, सो I forgot भनेको बिर्सिएँ, फर्गेट भनेको चाहिँ बिर्सन्छु है त। I forgot to lock the door. I forgot to lock the door. मैले ढोका बन्द गर्न बिर्सिएँ अथवा मैले ढोकामा तालचा लगाउन बिर्सिएँ। I forgot to lock the door. I forgot to close the window. मैले झ्याल बन्द गर्न बिर्सिएँ, हैन? सो तपाईँले कुनै कुरा भुलेँ, बिर्सिएँ भन्नु पर्यो भने चाहिँ फर्गट टुको प्रयोग गर्ने। I go to, म जान्छु। I go to. I go to the market, म बजार जान्छु। I go to the school, म स्कुल जान्छु, हैन? सो म जान्छु भन्नु पर्यो भने I go to. अब तपाईँ कुन त कतातिर जाँदै हुन्छ त्यो डिरेक्सन, त्यो दिशा चाहिँ तपाईँले राख्नु पर्यो। I go to hospital भन्न सक्नुहुन्छ, I go to the park, हैन? Can I plus verb, के म गर्न सक्छु? यसमा के भएको छ त? कुनै कामको विषयमा चाहिँ कुरा भएको हुन्छ गर्दाखेरि चाहिँ के म नाच्न सक्छु, के म गाउन सक्छु, के म बस्न सक्छु, यसरी तपाईँले चाहिँ बोल्नु पर्यो। Can I अनि भर्ब राख्ने। जस्तो can I sit here? Can I sit here? के म यहाँ बस्न सक्छु? Can I sit here? What do you think? तपाईँ के सोच्नुहुन्छ वा तपाईँलाई के लाग्छ? What do you think? Just example, what do you think about this idea? तपाईँ यस बारेमा के सोच्नुहुन्छ? तपाईँलाई यस बारेमा के लाग्छ? What do you think about this idea? I find it difficult to plus verb. Verb आउने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त? कुनै एक्सनको, कुनै कामको विषयमा चाहिँ कुरा भइरहेको छ। ओके, सो मलाई यो गर्न चाहिँ गाह्रो लाग्छ भन्नु पर्यो। I find it difficult to. अब तपाईँलाई के गाह्रो लाग्छ त? मलाई अङ्ग्रेजी बोल्न गाह्रो लाग्छ भन्न सक्नुहुन्छ, हैन? त्यसको लागि तपाईँले I find it difficult to speak English. I find it difficult to speak English. Okay, you don't have to. You don't have to plus verb. तपाईँलाई गर्न पर्दैन, तपाईँलाई यस्तो कुनै काम गर्नु पर्दैन। यसमा पनि के त कुनै कामको बारेमा बताउनु पर्यो, तपाईँले यो गर्नु पर्दैन। You don't have to. You don't have to go to school today. तिमी आज स्कुल जानु पर्दैन। You don't have to go to school today. Is it okay if? Is it okay if plus verb. के यो ठिक हुन्छ यदि भनेको छ। अब तपाईँले चाहिँ के मैले यो गर्दा ठिक हुन्छ, के यो ठिक हुन्छ यदि मैले चाहिँ गाएँ भने, हैन? कुनै एक्सनको बारेमा कुरा गर्नु। जस्तो example, is it okay if we swim here? Is it okay if we swim here? के यो ठिक हुन्छ यदि हामी यहाँ पौडी खेले? के हामी यहाँ पौडी खेले ठिक हुन्छ भन्न खोजेको। Okay, are you sure?
Are you sure? के तपाईँ निश्चित हुनुहुन्छ, तपाईँ पक्का हुनुहुन्छ कुनै कुराको लागि, तपाईँ पक्का त हुनुहुन्छ नि भन्न गर्नु पर्यो भने चाहिँ are you sure? Are you sure her name was Chhaya? के तिमी पक्का छौ कि उनको नाम छाया थियो? Are you sure her name was Chhaya? Okay, let's see. Let's see भनेको हेरौँ, हेरौँ के हुन्छ हैन। Let's see, let's see what happens this time. हेरौँ यसपटक के हुन्छ। Let's see what happens this time. I begun, I begun plus भर्बको ING form. कति बेला त मैले गर्न सुरु, मैले कुनै काम गर्न सुरु गरेँ अथवा मैले गर्न थालेँ भन्दाखेरि चाहिँ हुन्छ। र I begun to plus भर्बको फर्स्ट फर्म लाग्छ। तपाईँले बिगन भर्बको आइएनजी फर्म लगाउन सक्नुहुन्छ। Okay, I begun living by myself. म एक्लै बाँच्न थालेँ। I begun living by myself. I hope, I hope म आशा गर्छु। I hope म आशा गर्छु तिमी एकदमै ठिक छौ, तिमी एकदमै राम्रो छौ, you are doing very well हैन। I hope म आशा गर्छु हैन, सबै कुरा ठिक हुनेछ, एभ्रिथिङ will be fine हैन। सो आशा गर्छु भन्नु पर्यो भने I hope. I hope that helps. I hope that helps. मलाई आशा छ कि यसले मद्दत गर्छ। I hope that helps. I hate it when, I hate it when, मलाई यो घृणा लाग्छ जब के गर्ने त हैन, तपाईले बोल्नु पर्यो। जस्तो I hate it when you do it. तिमीलाई त्यसो गर्दा मलाई घृणा लाग्छ। ओके, मलाई घृणा लाग्छ जब तिमी त्यसो गर्छौ। I hate it when you do that. Hand me भनेको मलाई देऊ अथवा मलाई हस्तान्तरण गर, मलाई सुम्पिदेऊ भन्नु पर्यो भने hand me. Okay, hand me that bag, hand me that bag, त्यो झोला मलाई देऊ। ह्यान्ड मी that bag अथवा गिभ मी that bag भन्न पनि सकिन्छ। सो ह्यान्ड मी भनेको पनि मलाई देऊ, मलाई हस्तान्तरण गर, मलाई सुम्पिऊ भन्न खोजेको। Okay, hand me that bag. Okay, that's enough for plus noun. Okay, जस्तो ठिक छ, यो पर्याप्त छ के को लागि त हैन, जस्तो आजको लागि यो पर्याप्त छ, ठिक छ, भोलिको लागि अथवा अहिलेको लागि यो ठिक छ, पर्याप्त छ हैन। सो बोल्नु पर्यो okay that's enough for today, ठिक छ, आजको लागि यति नै पर्याप्त छ। Okay that's enough for today, जस्तो okay that's enough for now, ठिक छ, अहिलेको लागि यति नै पर्याप्त छ भन्न सक्नुहुन्छ। I don't know, I don't know मलाई थाहा छैन। I don't know. I don't know who Hari's wife is. I don't know who Hari's wife is. Hariko श्रीमती को हो मलाई थाहा छैन। हरिको श्रीमती को हो मलाई थाहा छैन। I don't know who Hari's wife. I can't stand, म सहन सक्दिनँ। तपाईले बोल्नु म सहन सक्दिनँ। I can't stand. I can't stand this hot weather. I can't stand this hot weather. म यो गर्मी सहन सक्दिनँ। I can't stand this hot weather. Let me tell you. Let me tell you भनेको मलाई बताउन दिनुहोस्, मलाई भन्न दिनुहोस् हैन। Let me tell you something, मलाई के भन्न दिनुहोस्। जस्तो let me tell you my plans. Let me tell you my plans, मलाई मेरो योजना बताउन दिनुहोस्, मलाई मेरो योजना भन्न दिनुहोस्। Let me tell you my plans. I was the only one who plus verb, जस्तो म मात्र थिएँ जसले यसको बारेमा थाहा छ हैन। म मात्र थिएँ जो छिटो आए, म मात्र आएँ जो टाइममा, म मात्र थिएँ जो टाइममा आए हैन। जुन हामी बोल्छौँ नि, सो म मात्र थिएँ भन्नु पर्यो भने I was the only one who knew about it. I was the only one who knew about it. यसको बारेमा थाहा हुने म मात्रै थिएँ, म मात्रै थाहा हुने, म मात्रै थिएँ जो चाहिँ यसको बारेमा थाहा थियो। Okay, so I was the only one who knew about it. It doesn't matter. It doesn't matter, केही फरक पर्दैन, यसले केही महत्त्व राख्दैन। It doesn't matter.
के भन्ने? It doesn't matter. It doesn't matter what I think. मैले के सोच्छु त्यसले फरक पार्दैन, मैले के सोच्छु त्यसले महत्त्व राख्दैन, फरक पर्दैन। It doesn't matter what I think. It doesn't matter what you think. तिमीले के सोच्छौ त्यसले फरक पर्दैन, त्यसको कुनै महत्त्व लाग्दैन। Okay, so it doesn't matter भनेको चाहिँ केही फरक पर्दैन, त्यसले केही फरक पर्दैन बोल्नु पर्यो भने। Don't forget to गर्न नबिर्सनुहोस्। अब भर्ब आइसकेपछि चाहिँ हामीले कुनै कामको बारेमा झ्याल बन्द गर्न नबिर्सनुहोस्, हैन? सो तपाईँले कुनै कुराको बारेमा चाहिँ यो गर्न नबिर्सनुहोस् भन्नु पर्यो, don't forget टुको प्रयोग गर्ने। जस्तो don't forget to lock the door, ढोकामा तालचा लगाउन नबिर्सनुहोस्। Don't forget to lock the door. Okay, I can't keep plus भर्बको ING. I can't keep भएपर के हुन्छ त? म राख्न सक्दिनँ। ओके, जस्तो अब तपाईँले भर्बको आइएनजी भनेको त कन्टिन्यू हो, जारी राख्न, म यस्तो गरिरहन, हैन, म गइ हिँडिरहन, म नाचिरहन म सक्दिनँ भन्नु पर्यो भने चाहिँ कुनै काम चाहिँ जारी जुन गरिरहन चाहिँ सक्दिनँ बोल्नु पर्यो भने I can't keep plus भर्बको ING. जस्तो example, I can't keep working like this, म यसरी काम गरिरहन सक्दिनँ। I can't keep crying, म रोइरहन सक्दिनँ। I can't keep walking, म हिँडिरहन सक्दिनँ। I can't keep dancing, म नाचिरहन सक्दिनँ, हैन? सो तपाईँले कुनै काम चाहिँ यो गरिरहन, म कन्टिन्यू यसरी गरिरहन चाहिँ सक्दिनँ भन्नु पर्यो भने चाहिँ, ओके, जस्तो I can't keep working like this, म यसरी काम गरिरहन सक्दिनँ। I am afraid, म डराएको छु। I am afraid something bad will happen. I am afraid something bad will happen. मलाई डर छ कि केही नराम्रो हुनेछ। You look plus adjective भनेको तिमी देखिन्छौ। You look happy, तिमी खुसी देखिन्छौ। You look sad, तिमी दुखी देखिन्छौ, हैन? You look good, तिमी राम्रो देखिन्छौ। सो तिमी देखिन्छौ, यस्तो देखिन्छौ, उस्तो देखिन्छौ, जसमा चाहिँ कुनै एक्सन हुँदैन। भर्ब छैन, एडजेक्टिभ छ। एडजेक्टिभ भनेको चाहिँ के हो त? विशेषता बताउने वर्ड हो। तपाईँले चाहिँ ती वर्ड राख्नु पर्यो। ओके, you look depressed, तिमी निराश छौ। जस्तो did something happen, केही भयो कि, हैन? तपाईँले बोल्नुहुन्छ नि, तिमी निराश देखिन्छौ, तिमी दुखी देखिन्छौ, केही भयो र सोधिन्छ नि हामीले, हैन? So you look depressed, did something happened, यसरी प्रयोग गरिन्छ। I advise you to, I advise you to plus verb. Verb बनाइथिएँ तपाईँले चाहिँ म सल्लाह दिन्छु, हैन? तपाईँले कसैलाई चाहिँ तिमी यस्तो नगर अथवा यस्तो गर भनेर तपाईँले जसलाई सल्लाह दिनुहुन्छ नि, सो म तिमीलाई यस्तो गर्नको लागि सल्लाह दिन्छु। I advise you to work, study, work hard, study. Okay, I advise you to study hard. तिमी चाहिँ म सल्लाह दिन्छु तिमीले राम्रोसँग त के मेहनत गरेर चाहिँ पढ। I advise you to stop smoking. I advise you to stop smoking. म तपाईँलाई धुम्रपान बन्द गर्न सल्लाह दिन्छु। I advise you to stop smoking. I feel like plus verb ing. कति बेला मलाई गर्न मन छ कुनै काम, जस्तो I feel like eating something sweet. I feel like eating something sweet. मलाई केही मिठो खाने मन छ, मलाई केही मिठाई खान मन छ। I feel like eating something sweet. You may, you may भनेको जस्तो तपाईँ सक्नुहुन्छ। You may भनेको तपाईँ सक्नुहुन्छ। ओके, जस्तो you may ask me any question. You may ask me any question. तपाईँ मलाई कुनै पनि प्रश्न सोध्न सक्नुहुन्छ। You may ask me any question. It seems like जस्तो देखिन्छ अथवा यस्तो देखिन्छ कि, जस्तो देखिन्छ भने it seems like, जस्तो it seems like Rohan is in love. यस्तो देखिन्छ रोहन प्रेममा परेको छ, अथवा रोहन प्रेममा परेको जस्तो देखिन्छ, हैन? यस्तो देखिन्छ कि, जस्तो देखिन्छ कि भनेर बोल्नु पर्यो भने चाहिँ it seems like. I used to plus verb, मैले गर्ने गर्दथेँ। I used to eat a lot of sweets. I used to eat a lot of sweets. म धेरै मिठाई खान्थेँ, म धेरै मिठाई खाने गर्दथेँ। It sounds like, यस्तो सुनिन्छ। It sounds like. It sounds like someone's crying. कोही रोइरहेको जस्तो सुनिन्छ। It sounds like someone's crying. Don't make me, मलाई नबनाऊ, एडजेक्टिभ प्रयोग गर्ने। जस्तो don't make me angry, मलाई रिस नउठाऊ। Don't make me angry. I have no time plus verb. कति बेला त मसँग गर्न समय छ, मसँग यस्तो काम गर्नलाई समय छैन, हैन? I have no time to plus verb. जस्तो I have no time to engage in gossip. मसँग गफमा संलग्न हुने समय छैन। I have no time to engage in gossip. I managed to plus verb. मैले गर्न सकेँ, म सफल भएँ, हैन? जस्तो I managed to get there in time. म समयमै त्यहाँ पुग्न सफल भएँ। I managed to get there in time. I'm sick of, मबाट थाकिसकेको छु। जस्तो I'm sick of this weather, म यो मौसमबाट थाकिसकेको छु, म दिक्क भइसकेको छु, हैन? बोल्नु पर्यो भने चाहिँ I was going to, म जाँदै थिएँ, भर्बको फर्स्ट फर्म परेको हुन्छ, म जाँदै थिएँ। तपाईँ कुनै काम चाहिँ गर्दै बितेको समयमा गर्दै हुनुहुन्थ्यो। ओके, जस्तो I was going to tell the truth, I was going to tell the truth, म साँचो बोल्न जाँदै थिएँ। I was going to tell the truth. I decided to plus verb, मैले निर्णय गरेँ, मैले कुनै काम गर्ने निर्णय गरेँ। जस्तो I decided to, तपाईँले पास्टमा चाहिँ निर्णय गर्नुभयो कि म यस्तो गर्छु भनेर चाहिँ। ओके, जस्तो इक्जाम्पल हेरौँ। I decided to go swimming, म पौडी खेल्ने निर्णय गरेँ, म पौडी खेल्न जाने निर्णय गरेँ। I decided to go swimming. Okay, that's all for today. तपाईँले यी स्ट्रक्चर फलो गरेर सेन्टेन्सहरू फर्म गर्न सक्नुहुन्छ र हामीले यस्तै 1000 स्ट्रक्चरहरू जान्नेछौँ बेसिक टु एडभान्स लेभलको। सो यो हो पार्ट 1, हामीले 50 स्ट्रक्चर जान्यौँ ग्रामर रिलेटेड स्ट्रक्चर्सहरू। ओके, सो पार्ट 2 पार्ट 3 पनि आउँछ। तपाईँले चाहिँ यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र अङ्ग्रेजी बोल्नको लागि एकदमै सजिलो तरिका भनेको यही स्ट्रक्चरबाट चाहिँ हामी सजिलो तरिकाले बोल्नलाई सक्छौँ, प्र्याक्टिस गर्न सक्छौँ। Okay, that's all. Thank you so much for watching.